एउटा नदी थियो। त्यस नदीको किनारामा माझीका पति पत्नी बस्दथे। उनीहरूका सन्तान थिएनन्। माझी जाल हानेर माछा मार्दथे। माझीले माछा मारेर बजारमा लगी बेच्दथे र त्यसबाट आएको पैसाले दाल चामल किनेर घरमा ल्याउँथे। उसकी पत्नी खाना पकाउँथिन् र खाना दिन्थिन्। यसैगरी उनीहरूको जीविका चलेको थियो। एक रात माझीले एउटा अनौठो सपना देखे। उनले जालमा पारेको माछोले भन्यो।
माझी दाइ, माझी दाइ, मलाई नमार्नुहोस्, मलाई छाडिदिनुहोस्।
माछाको कुरा सुनेर माझी बेसरी हाँस्यो।
हा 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 हा।
उसले भन्यो।
तिमीलाई छोडेर मैले के खाने?
माछाले भन्यो।
मलाई छोड्नुभयो भने म तपाईँलाई दुई ठुला ठुला चिज दिन सक्छु। तपाईँ के चाहनुहुन्छ? मलाई खानुभयो भने म तपाईँको एक छाक मात्रै हुन्छु।
माछाको कुरा माझीलाई ठिक लाग्यो। के माग्ने भन्ने कुरा उसले आफ्नी पत्नीसँग सल्लाह गर्ने विचार गर्यो। ऊ बिउजियो र सपनामा देखेका कुरा पत्नीलाई सुनायो। उनीहरू दुई चिज के माग्ने भनेर आपसमा सल्लाह गर्न थाले। पहिलो कुरा घर माग्ने भन्ने माझीको प्रस्ताव थियो।
होइन, पहिलो कुरा सन्तान माग्ने।
उसकी पत्नीले भने। यस कुरामा निकै लामो वादविवाद भयो र अन्तमा माझीले पत्नीको पहिलो प्रस्तावलाई मान्यो। तर दोस्रो चिज के माग्ने भन्ने विषयमा भने उनीहरूको बीचमा झगडा हुन थाल्यो।
होइन, घर माग्ने।
होइन, खानेकुरा माग्ने।
होइन, घर माग्ने।
होइन, खानेकुरा माग्ने।
उसकी पत्नी घर माग्ने भन्न थाली, तर ऊ भने खानेकुरा भन्न थाल्यो। उनीहरूको सहमति भएन। दिनभरि त्यसै कुरामा झगडा भइरह्यो। छिमेकीहरू उनको घरमा आए र कसैले पत्नीको त कसैले पतिको पक्ष लिए। त्यहाँ छिमेकीहरूकै बीचमा पनि कुटाकुट हुन थाल्यो। अलि परका एकजना विद्वान उनीहरूको झगडा सुनेर त्यहाँ आइपुगे। तपाईहरूको झगडा के कुरामा भएको हो? विद्वानले सोधे। उनको कुरा सुनेर सबै अलमलमा परे। साँच्चै झगडाको कारण के हो त? एकले अर्कालाई हेराहेर गरे।
के त हामीलाई झगडाको कारण त उनी बुढाबुढीलाई पो सोध्नुपर्छ त।
धेरैले जवाफ दिए। विद्वान माझीका पति पत्नीको छेउमा पुगे र त्यही प्रश्न सोधे। उनीहरू पनि केही बेर अलमलमा परे।
ए, सम्झे सम्झे सम्झे।
माझीले टाउकोमा हात राख्दै भने र सपनामा देखेका कुरादेखि झगडा भएको कुरासम्म सुनाए। विद्वानले सोधे, सपनाको कुरामा झगडा? सपनामा देखेका कुरा साँच्चै पाइन्छ? विद्वानको प्रश्न सुनेपछि झगडामा सामेल भएका छिमेकीहरूलाई लाज लाग्न थाल्यो। कुरै नबुझिकन सपनाको विषयमा भएको झगडाको पछि पो लागिएछ भन्दै उनीहरू फुत्त फुत्त भाग्न थाले। माझीका पति पत्नी पनि लाजले रातो भए। उनीहरू आफू मूर्ख भएर झगडा गरेकोमा पछुतो मान्दै बसे। त्यसपछि उनीहरूको बीचमा त्यस प्रकारको झगडा कहिल्यै भएन। झिसमिसे बिहानीमा कस्तुरी सधैँझैँ आहाराको खोजीमा आफ्नो वासस्थान छोडेर केही परको जङ्गलमा पुग्यो। कस्तुरीको आँखा लहलह परेर पलाइरहेको राम्रो घाँसमा पर्यो। घाँस उम्रिएको ठाउँमा केही खाल्डो भएकोले कस्तुरी उफ्रिएर तल झर्यो। झर्दा पेटमा नीलकाँडा बिज्यो। पीडाले आत्तिँदै कस्तुरी खाल्डोबाट बाहिर निस्कियो। कस्तुरीले आफ्नो पेटमा बिजेको काँडा झिक्न सकिन्छ कि भनी निकै कोसिस गर्यो, तर सकेन। असह्य पीडाले रन्थनिँदै आफ्नो वासस्थानतिर फर्कँदै गर्दा कस्तुरीले रुखमा बसेको सुगालाई देख्यो र विनम्र स्वरमा भन्यो।
सुगा, हेर न, मेरो पेटमा नीलकाँडा बिझ्यो, झिकिदेऊ है।
कस्तुरीको कुरा सुनेर सुगाले चोचो गर्दै भन्यो।
हेर, मेरो चुच्चोले तिम्रो काँडा झिक्न मिल्दैन। काँडा झिक्न मिल्ने भए म अवश्य झिकिदिन्थेँ। भँगेरा अर्को रुखमा छ, तिमी उसलाई गएर भन न।
कस्तुरी आत्तिँदै अर्को रुख छेउ पुगी भँगेरा बसेको हाँगातिर हेर्दै भन्यो।
बिन्ती भँगेरा, मेरो पेटमा बिजेको काँडा झिकिदेऊ न।
भोका पखेराहरू गुँडमा आहारा पर्खेर बसिरहेका छन्। मलाई काँडा झिक्न फुर्सद छैन।
भन्दै भँगेरा उड्यो। कस्तुरी निराश भएर फर्किँदै थियो। उसले बाँसको झ्याङमा बसिरहेको सारौँलाई देख्यो र भन्यो।
सारौ, मेरो पेटमा बिजेको काँडा झिकिदेऊ, म तिम्रो गुण कहिल्यै बिर्सने छैन।
सारौँले रिसाउँदै जवाफ फर्कायो।
अरू कुनै पन्छीहरू देखेनौ? मलाई काम अराएको म सक्दिनँ।
अन्तै जाऊ।
पेटमा बिजेको काँडाले रन्थनिँदै फर्कँदा कस्तुरीले रुखको हाँगामा मजाले बसिरहेको लाटो कसेरोलाई देख्यो र भन्यो,
साथी लाटो कोसेरो, मेरो पेटमा बिझेको काँडा झिकिदेऊ न है।
लाटो कसेरोले यताउता चलमलाउँदै भन्यो।
तिमी को? मैले त तिमीलाई चिनिन नि। दिउँसो त म आँखा देख्दिन, फेरि मेरो चुच्चोले पनि काँडा झिक्न मिल्दैन।
कस्तुरीले आफू कस्तुरी हुँ भन्ने कुरा बताउँदै त्यहाँबाट पनि हिँड्यो। कस्तुरीलाई दुखी देखेपछि कागले उसको सामु बस्दै भन्यो।
के भयो कस्तुरी, किन झोक्राएको?
कस्तुरीले आफ्नो पीडा कागलाई बतायो। मौका यही हो भन्ने सोचेर कागले भन्यो।
म काँडा झिकिदिन्छु तिम्रो।
कागको कुरा सुनेर दङ्ग पर्दै काँडा बिजेको ठाउँ कस्तुरीले देखाइदियो। कागले काँडा झिक्ने न्यु गर्दै कस्तुरीको पेटको नरम मासु खान खोज्यो। उसलाई कागको मनसाय बुझ्न बेरै लागेन र रिसाउँदै भन्यो।
भइगयो, छोड काग, मैले तिम्रो उद्देश्य बुझेँ, तिमीले मेरो काँडा झिक्नु पर्दैन।
यति भनेर कस्तुरी सधैँ बस्ने गरेको काफलको बोटमुनि आएर बसिरह्यो। कस्तुरीलाई छटपटाउँदै रुखमुनि बसिरहेको देखेपछि मैनाले सोध्यो।
तिमीलाई के भयो? धेरै समय अगाडिदेखि छटपटाइरहेका छौ। तिमीलाई भोक पनि लाग्दैन कि क्या हो?
कस्तुरीले मैनाको कुरा नसुने झैँ गरी बस्यो। मैनाले फेरि भन्यो।
कस्तुरी, मलाई थाहा छ तिमीलाई केही न केही पिर त पक्कै परेको छ। आफ्नो पिर अरूलाई बाँड्दा मन हलुङ्गो हुन्छ भन्छन्। भन, तिमीलाई के समस्या पर्यो?
कस्तुरी नचाई नचाई बोल्यो।
खै के भनौँ के नभनौँ, सोधिहाल्यौ, भन्नै पर्यो। हेर न, चिप्ले भिर नजिकै राम्रो घाँस देखेर खान झुवाम्मै हाम फाले, त्यहाँ नीलकाँडा रहेछ, पेटमा जाकिएर मर्नु न बाँच्नु भएको छु।
मैनाले नम्र स्वरमा भन्यो।
त्यति सानो कुरा मलाई पहिल्यै भनेको भए भइहाल्थ्यो नि। म एकैछिनमा काँडा झिकिदिन्थेँ, तिमीले पीडा नै सहनु पर्थेन।
मलाई माफ गर साथी, तिमी दयालु छौ, मेरो मद्दत गर्छौ भन्ने कुरा मलाई पत्तै थिएन। भगेरा सारू कागसँग मद्दत मागेकै थिएँ, कसैले मद्दत गरेन। कागले त काँडा झिक्छु भन्दै पेटको मासु नै ठुङ्गेर खान खोज्यो। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने झै अरूले तर्साएकोले चुपचाप बसेको हुँ।
मैना कस्तुरी नजिकै बस्दै भन्यो।
सबै पन्छीहरूलाई एउटै आँखाले हेर्नु राम्रो होइन। ल भन मित्र, काँडा कहाँ बिचेको छ?
काँडा बिजेको ठाउँ देखाएपछि मैनाले आफ्नो चुच्चोले बडो होसियारी साथ कस्तुरीको काँडा निकालिदियो। मैनाले आफूलाई पीडाबाट मुक्त गरिदिएकोमा कस्तुरीले धेरै धेरै धन्यवाद दियो।
मैना, तिमीलाई धेरै धेरै धन्यवाद है।
कस्तुरीलाई खुसी देखेर मैना पनि खुसी भयो। कस्तुरीले मैनातिर हेर्दै भन्यो।
हेर मित्र, एक्लै समस्या पर्दा अर्कोले मद्दत गर्नु नै धर्म हो। तिम्रो सहयोगले गर्दा नै आज म घोर पीडाबाट मुक्त हुन सके। कहिलेकाहीँ दुःख पर्दा एउटा असल मित्र चाहिने रहेछ भन्ने कुरा आज मैले राम्ररी बुझेँ। के तिमी मसँग मित्रता गाँस्न तयार छौ?
मैनाले हाँस्दै जवाफ दियो।
तिमीले ठिक भन्यौ, कहिलेकाहीँ दुःख पर्दा एक असल मित्र नै चाहिन्छ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। हुन्छ, हामी साथी बनौँ।
यसरी कस्तुरी र मैना पछिसम्म सुख दुःखका साथी बनिरहे। खुरखुरखुर हिँडिरहेको छेपारो टक्क रोकियो। त्यसपछि मुन्टो ठाडो पारेर जमिनको रुखमा हेऱ्यो। त्यहाँ एउटा सानो लोखर्केले धमाधम जामुन टिप्दै खाँदै गरेको देख्यो। छेपारोलाई लोखर्केसित जिस्किन मन लाग्यो। त्यसपछि उसले भन्यो।
ए पुच्चे, मलाई पनि जामुन देऊ न।
छेपारोले आफूलाई फुच्चे भनेको लोखर्केलाई पटक्कै मन परेन। उसले सुन्या नसुने गरी अर्को हाँगामा सरेर जामुन टिपेर कपाकप खायो।
ए बुन्टे, मलाई पनि जामुन देऊ न भने।
छेपारोले फेरि माग्यो। बुन्टे भनेको सुनेपछि लोखर्केलाई रिस उठ्यो, तैपनि केही भनेन। ऊ त्यो हाँगो पनि छोडेर अर्को हाँगोमा सर्यो।
ए पुन्टे, कान सुन्दैनस् कि क्या हो? मैले भनेको सुनिनस्?
छेपारो जङ्गियो। छेपारोले त्यसो भनेपछि लोखर्केको कन्सिराका रौँ ठाडा भए। उसले छेपारोलाई झपार्दै भन्यो।
अर्काले जे पाए त्यही नाम राख्ने होइन है भन्दैछ।
तिमी सानो फुच्चे छौ, त्यही भएर माया लाग्यो अनि प्यारो नामले बोलाएको नि।
छेपारोले चेपारो पार्दै भन्यो। लोखर्केको रिस मरिसकेको थिएन। उसले भन्यो।
पर्दैन पर्दैन, तिमीले मेरो नाम राख्नु पर्दैन। मेरो बाआमाले राखिसक्नु भएको छ। उहाँहरूले मलाई माया गरेर ए फुर्के भनेर बोलाउनुहुन्छ, बुझ्यौ?
धत्तेरी, अघि नै भन्नु पर्दैन, मलाई पनि तिम्रो लागि थरी थरीको नाम जुराउन कम्ता दिमाग छ्याउनु परेन।
तिमीले पनि सोधेनौ नि मेरो नाम के हो भनेर। त्यसरी अर्कालाई हेपेर मन लागि नाम राख्नुहुन्छ त?
लोखर्के कड्कियो। लोखर्के कड्किएपछि छेपारो हच्कियो र मनमा नै भन्यो
यो साँच्चीकै रिसाएछ, अब कसरी फकाउने होला?
भनेर टाउकोमा हात लाएर सोच्यो। उता फुर्केले जामुन खाएर अघाएपछि घर लान समेत एक झुप्पा जामुन टिप्यो। छेपारोले लोखर्केलाई फकाउँदै भन्यो।
ए फुर्के, त्यसरी नरिसाउन, तिम्रो नाम कति राम्रो छ, तिमी फुर्तिलो अनि जाति पनि छौ। त्यो जामुनको झुप्पा मलाई देऊ न।
लोखर्केको रिस पुरै मरिसकेको थिएन। उसले भन्यो
तिमी पनि रुख चढ्न सक्छौ नि, आएर टिप न।
रुख चढ्न त सक्थेँ नि, तर के गर्नु र फुर्के, मेरो खुट्टै भाँचिएको छ, नपत्याए हेर न।
भन्दै खुट्टा उचालेर देखायो। बाआमाले जस्तै छेपारोले फुर्के भनिदिँदा लोखर्केको रिस जति स्वाट्टै हरायो। त्यसपछि उसले छेपारोलाई राम्ररी निहालेर हेऱ्यो। छेपारो एउटा खुट्टा उचालेरै भुइँमा पल्टिरहेको थियो। लोखर्केलाई उसको अवस्थादेखि दया लाग्यो। त्यही बेला उसकी आमाले बाल, वृद्ध, रोगी, अपाङ्ग, असहायलाई मद्दत गर्नुपर्छ भनेको कुरा पनि झट्ट सम्झ्यो। लोखर्के जामुनको झुप्पा बोकेर रुखबाट सरर तल ओर्लियो। छेपारो दङ्ग परेर परैबाट लोखर्केलाई भन्यो।
तिमी कस्तो ज्ञानी छौ, त्यो जामुन मलाई दिइहाल त।
लोखर्केले जामुनको झुप्पा छेपारोलाई दिन उसको नजिकै गएको मात्र थियो, छेपारो जुरुक्क उठ्यो। खुट्टा भाँचिएको भन्दै भुइँमा पल्टिरहेको छेपारो जुरुक्क उठेर ठिङ्ग उभिएको देखेर लोखर्केले अचम्म मान्दै सोध्यो।
तिमी कसरी उठ्न सक्यौ?
छेपारो हाँस्दै भन्यो
मलाई केही भएकै छैन, तिमीलाई जिस्काएको मात्रै हो, देऊ जामुन।
भन्दै दुई हात पसार्यो। लोखर्के पनि खितित्त हाँस्दै भन्यो
हा यो जामुन तिमीलाई दिन टिपेकै होइन, आफ्नै घर लान टिपेको।
भनेर झटपट फेरि अर्को रुखमाथि उक्लियो।